तिहार लागेसँगै भक्तपुरमा माटोका पाला बनाउन कुमालेहरुलाई भ्याई नभ्याई भएको छ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमीका प्रजापति समुदाय तथा माटाका भाडा बनाउने क्षेत्रका बासिन्दा काममा व्यस्त भएका हुन्। उनीहरू मागअनुसार पाला बनाउन भने नसकेको बताउँछन्। अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने पाला तिहारको समयमा एकै कुमालेले 1 लाख भन्दा बढी बिक्री गर्ने गरेको व्यवसायीहरू बताउँछन्। गत वर्ष कोरोनाको कारण बिक्री नभए पनि यस वर्ष मागअनुसारको परिपूर्ति गर्न नसकेको व्यवसायीहरूको भनाइ छ।
पोहोर त कोरोना भएकोले धेरै लिन आएको छैन। यसपालि चाहिँ अब कोरोना छैन, हटिसक्यो नि कोरोना, त्यही भएर यसपालि लिन आउने चाहिँ धेरै छ। हामीले काम चाहिँ गर्न सकेन पोहोर जस्तो, बिरामी भइराखे यसपालि। माटो किनेको पनि फाइदै छ, त्यसै 1 लाख 1.5 लाख जति बनायौँ। पोहोरको भन्दा अब डबल छ, लिन आउने पनि पोहोरको भन्दा धेरै छ। हामीले चाहिँ बनाएर दिन सकेन नि यसपालि। लिन आउने धेरै छ, काम धेरै गर्न सकेन, अनि त्यही भएर अलि ढ्यामस आएको।
अहिले सबभन्दा ठुलो पीडा भनेकै माटै हो क्या।
यहाँ डढेको नि, यहाँ डढेको नहेरेको, यो अलि नपाकेको, यहाँ डढेको, अलि नपाकेको,
माटो जहाँ पाए त्यहाँ लिन पाउँदैन, किन्नुपर्छ, त्यो पनि भने जस्तो माटो पाउँदैन। अनि अलिकति ठाउँको पनि समस्या छ अहिले, पहिलाको जस्तो होइन, अहिले सबै बाहिर बाहिर भयो काम गर्ने।
यहाँ आधी पाकेको।
अनि त्यो मेरो ठाउँको पनि समस्या छ, माटोको समस्या हो धेरै समस्या भनेको। माग त छ, अहिले त पुर्याउन सक्दिनँ। माग मैले बनाउने त सली र यो पाला अनि त्यो बत्तीहरू हो। अहिले मैले बनाउन गरे चाहिँ त्यति हो, कम र कम भएको हो। अब ठाउँ छैन, माटो छैन होइन, त्यही भएर पनि अब उचित मूल्य पनि छैन यसको, खास चाहिँ भन्ने हो भने अरूको भन्दा यसको मूल्य पनि अलिक कमै छ। त्यो त होइन, त्यो इलेक्ट्रिकले हाम्रो यो पालालाई चाहिँ केही असर गरेको छैन। पहिला पनि त्यो इलेक्ट्रिक छ, अहिले पनि छ। पहिलाको तुलनामा त्यो इलेक्ट्रिक जति बढायो हो त्यति पनि अहिले पनि पाला पनि त्यतिकै खपत भइरहेछ। पाला त अहिलेको माग अनुसार पुर्याउन सकिरहेको छैन। पोहोर परालको भन्दा त यसपालि धेरै बढाएको छ, पुर्याउन सकिरहेको छैन। अहिले जति बजारको माग छ त्यति पुर्याउन सकिरहेको छैन।
साँखुबाट ल्याउँछ, कहाँबाट कहाँबाट ल्याउँछ होइन। चिपको 12,000 13,000 लिन्छ। ठाकुरमा सिपादोरमा पनि थियो। अब यो कमला विनायकमा सब त्यो सबै फाँटमा छ। अब सबै प्लानिङ गरेर होइन, यो त कहाँ सक्छ र? अहिले जस्तो त्यो पाला जस्तो यो सबै त्यसो गयो भने त सक्छ। अहिले यो प्लास्टिकको भाँडा आयो अनि सक्दैन। पहिले पहिले त सक्छ। अब यो त चल्दै चल्दैन, यहाँ त चल्दै चल्दैन। यो खालि कहाँ पोखरा कहाँ कहाँ लान्छ त्यस्तै उनीहरू मात्रै हो। यो त चल्दैन। प्लास्टिकको गिलास आयो, सबै प्लास्टिक आयो। अझ नि कोही कोही त त्यस्तो छ होइन, बनाउनु सक्नेले अब 4,000 5,000 बनाउनुले घर पनि टाल्नु सक्छ। म त सक्दैन। म त दिनको 300 400 बनाउने।
व्यवसायीहरूका अनुसार माटो अभावका कारण पाला बनाउन समस्या भएको छ। जताततै प्लानिङ र सहरी विकासका कारण पाला लगायतका माटाका भाँडा बनाउने पेसा सङ्कटमा परेको उनीहरूको गुनासो छ। पाला मात्र नभएर माटोका भाँडा बनाउँदा विशेष गरी माटोको समस्या तथा माटोका भाँडाहरू पोल्न स्थानको अभाव समेत हुने गरेको उहाँले बताउनुभयो। उपत्यका तथा बाहिरका बासिन्दाहरूका लागि भक्तपुरमा बनाइएको पाला निकै परिचित छ। यसको मौलिक परिचयका कारण उपत्यका बाहिर काभ्रे, सिन्धुपाल्चोक, पोखरा, धरान लगायत विभिन्न अन्य जिल्लाबाट समेत भक्तपुरसम्म पाला किन्न आउने गरेका छन्। भक्तपुरमा दीपावलीमा पाला मात्र नभएर लाखबत्ती बालिने पालाहरू, विभिन्न माटाका भाँडाहरू, दही जमाउने कतारो लगायतका विभिन्न भाँडाहरू भक्तपुरमा नै बन्दै आएका छन्। हाल नयाँ व्यवसायका रूपमा विभिन्न हटिया लगायतका चिया पसल एवं दहीको लागि ग्राहकले दिएको साइज र डिजाइनमा पनि प्रजापतिहरूले माटोका भाँडा बनाउँदै आएका छन्।